नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ। आज हामीले फाइनेन्सियल रेसियोजको बारेमा कुरा गर्नेछौँ। अलि छोटो भिडियो हुनेछ। अर्निङ पर सेयर र पिई रेसियो भनेको के हो भन्ने कुरा हामीले डिटेल्समा बुझ्नेछौँ। सुरु गरौँ अर्निङ पर सेयरबाट। इपिएस, अर्निङ पर सेयर भनेको के हो? हरेक कम्पनीले आफ्नो हरेक वर्षको विवरण एनुअल रिपोर्टमा दिन्छ र त्यो एनुअल रिपोर्टबाट त्यो वर्षको कम्पनीको नेट प्रफिट लगायत कम्पनी कुन पोजिसनमा छ भन्ने कुरा हामीले एनुअल रिपोर्ट पढेर बुझ्न सक्छौँ। र यसै गरी एनुअल रिपोर्टको प्रफिट एन्ड लस अकाउन्टमा हामीले त्यो कम्पनीको net profit for the year, कुन इयरको एनुअल रिपोर्ट हो, त्यही वर्षको नेट प्रफिट हामीले त्यहाँबाट लिन सक्छौँ एनुअल रिपोर्टको ब्यालेन्स सिटको प्रफिट एन्ड लस अकाउन्टबाट। र नेट प्रफिट लिइसकेपछि अब अर्को हामीलाई इपिएस निकाल्नको लागि चाहिने चिज हो तपाईँको total number of shares or number of outstanding shares। अब number of outstanding shares त आजकल तपाईँले मेरो लगानीदेखि लिएर सेयर संसारका यी पोर्टलहरूमा, सेयर पोर्टलहरूमा हजुरले पाउन सक्नुहुन्छ। अथवा यो पाउनु भएन भने पनि तपाईँले टोटल मार्केट क्यापिटलाइजेसन, त्यो पनि एनुअल रिपोर्टमा पाउनुहुन्छ र कम्पनीको market price, total market capitalization divided by market price गर्नुभयो भने तपाईँले total number of shares or number of outstanding shares पत्ता लगाउन सक्नुहुन्छ। र नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स र नेट प्रफिट भइसकेपछि तपाईँले इपिएस मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। अर्निङ पर सेयर भनेको तपाईँको net profit for the year divided by total number of shares or number of outstanding shares गरेपछि हामीले इपिएस निकाल्छौँ कुनै पनि कम्पनीको। र कुनै पनि कम्पनीको इपिएसले हामीलाई के डिनोट गर्छ भने त्यो कम्पनीको एक किता सेयरले त्यो वर्ष कति पैसा कमायो भन्ने कुरा एक्ज्याक्टली इपिएसले दिन्छ हामीलाई। र इपिएस भनेको के हो त हजुरहरूले मजाले बुझ्नुभयो र इपिएसलाई कसरी एनालाइज गर्ने। अब इपिएस एक वर्षको प्रफिट हेरेर अर्को फ्युचरहरूमा त्यो कम्पनीले राम्रो ग्रोथ दिन्छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। त्यही भएर विगत 3 वर्षदेखि अथवा मिनिमम 5 वर्षदेखिको तपाईँले इपिएसमा एनुअल रिपोर्टबाट इपिएस निकालेर तपाईँले त्यो कम्पेयर गरेर इपिएसको ग्रोथ कस्तो छ त, सबै वर्षमा इपिएस ग्रोथ पोजिटिभ नै छ, राम्रै ग्रोथ दिइरहेको छ भने त्यो पनि एउटा हामीले कुनै पनि कम्पनी एनालाइसिस गर्ने बेलामा राम्रो सङ्केत दिन्छ। र इपिएस मात्र हेरेर हामीले कुनै पनि कम्पनी चुज गर्नु हुँदैन। इपिएस सँगसँगै अन्य फाइनेन्सियल भ्यालुएसन, फाइनेन्सियल रेसियोजहरूलाई एनालाइसिस गरेर हामीले गर्नुपर्ने हुन्छ र त्यो मध्ये इपिएस पनि एउटा हो। र इपिएस जति बढी भयो त्यति राम्रो र विगतको वर्षदेखिबाट जति राम्रो ग्रोथ देखियो त्यति राम्रो भन्ने कुरा हामीले त्यसरी एनालाइज गर्नुपर्ने हुन्छ इपिएसलाई। र अब अर्को जाउँ पिई रेसियो। पिई रेसियो भनेको तपाईँको प्राइस टु अर्निङ रेसियो भन्छौँ। प्राइस टु अर्निङ रेसियो भनेको के हो त? कुनै पनि कम्पनीको share price is divided by earning per share भन्नुको मतलब सेयर प्राइसलाई त्यो कम्पनीको अर्निङ पर सेयरले डिभाइड गर्यो भने एक किता बराबर कति सेयर छ? ल मानौँ कुनै पनि एउटा इक्जाम्पल, एउटा कम्पनीको सेयर प्राइस 120 छ र त्यो कम्पनीको तपाईँको लास्ट इयरको अर्निङ पर सेयर चाहिँ 20 थियो भने 120 divided by 20 भनेको हाम्रो पिई हो, जुन चाहिँ हाम्रो 6 आउँछ। र थ्योरिटिकल भाषामा पिई भनेको के हो भन्दाखेरि पिईले हामीलाई थ्योरिटिकल्ली के दिन्छ भन्दाखेरि तपाईँले गरेको इन्भेस्टमेन्ट कुन पिईमा तपाईँले इन्भेस्ट गर्नुभयो, ल मानौँ 6 पिई छ भने कुनै पनि कम्पनीको र तपाईँले आफ्नो इन्भेस्ट गर्नुभयो भने तपाईँको इन्भेस्टमेन्ट कति वर्षमा डबल हुन्छ भन्ने कुरा पिईले दिन्छ। भन्नु मतलब तपाईँले कुनै पनि कम्पनीमा 6 पिई हुँदा लगानी गर्नुभयो भने अबको 6 वर्षमा तपाईँको इन्भेस्टमेन्ट डबल हुन्छ भन्ने कुरा हामीले बुझ्छौँ। यो भनेको थ्योरिटिकल ल्याङ्ग्वेज हो, थ्योरिटिकल भाषामा भन्दाखेरि। अब प्र्याक्टिकल्ली पिईलाई कसरी एनालाइसिस गर्ने? अब थ्योरिटिकल्ली त बुझ्नुभयो, प्र्याक्टिकल्ली पिईलाई कसरी एनालाइसिस गर्ने भने अब नर्मल्ली पिई जति कम भयो त्यति राम्रो भन्छौँ, तर त्यसो होइन। कुनै पनि कम्पनीको पिई कम वा बढी हुनसक्छ दुईटा कारणले गर्दा। कुनै पनि कम्पनीको पिई कम छ भने एदर त्यो कम्पनी अन्डर भ्यालुड हो, त्यो कम्पनी सस्तोमा पाइरहेछौँ हामीले, सस्तो प्राइसमा पाइरहेछौँ, अर त्यो कम्पनीले राम्रो पर्फर्म गर्न सकिरहेको छैन, अथवा त्यो कम्पनीमा डिमान्ड छैन, सेकेन्ड्री मार्केटमा त्यो कम्पनीप्रति डिमान्ड छैन। त्यो भइसकेपछि तपाईँको के हुन्छ त, अभियसली मार्केट प्राइस डाउन हुन्छ। मार्केट प्राइस डाउन भएको बेलामा तपाईँको पिई रेसियो पनि डाउन हुन्छ। पिई रेसियो दुईटा तरिकाले डाउन हुन्छ। एउटा त कम्पनीको पर्फर्मेन्स नराम्रो भएको कारणले गर्दा, एउटा कम्पनी अन्डर भ्यालुड भएको बेलामा। र कम्पनी अन्डर भ्यालुड भएको चाहिँ हामीले पत्ता लगाउन सक्यौँ र त्यसमा इन्भेस्ट गर्न सक्यौँ भने हामीलाई हाई रिटर्न पाउँछ। अब अर्को केस हेरौँ, when PE is high. अब पिई हाई भन्ने बित्तिकै त्यो कम्पनी राम्रो छैन भन्ने कुरा होइन। त्यो कम्पनीको पनि दुईटा कारणले कम्पनीको PE price to earning ratio high हुनसक्छ। एउटा company is over valued, if either company is over valued, company over valued हुनसक्छ, त्यो भनेको हाम्रो लागि राम्रो सङ्केत होइन। र अर कम्पनीको फ्युचर प्रोस्पेक्ट राम्रो छ, फ्युचरमा त्यसले राम्रो रिटर्न दिन सक्छ, फ्युचरमा त्यसले राम्रो डिभिडेन्ड दिन सक्छ भनेर प्रेजेन्ट सिचुएसनमा त्यो कम्पनीको सेयरप्रति डिमान्ड बढी भएको कारणले गर्दा चाहिँ त्यो कम्पनीको मार्केट प्राइस बढी हुने र त्यो भइसकेपछि प्राइस टु अर्निङ रेसियो नि बढी हुने। र लङ टर्म इन्भेस्टमेन्टमा हामीले मेन कुरा हामीले कुनै पनि कम्पनीको सबैभन्दा सुरुमा भ्यालु हेर्नुपर्छ। हो, भ्यालुलाई एनालाइज गरिसकेपछि अनि राइट प्राइसमा तपाईँले एन्ट्री गर्नुभयो अथवा तपाईँले भ्यालुलाई 5 वर्ष 10 वर्षको लागि लगानी गर्दै हुनुहुन्छ भने तपाईँले 100 रुपियाँ महँगो हालेर खासै फरक पर्दैन। तपाईँले इन्भेस्टमेन्ट लङ टर्म गर्दै हुनुहुन्छ भने प्राइसभन्दा पनि भ्यालु र त्यसको फ्युचर प्रोस्पेक्टलाई हेर्न जरुरी छ। त्यही भएर त्यस्तो बेलामा पिई रेसियो हाई भएको कम्पनीहरूमा पनि हामीले लगानी गर्नुपर्ने हुन्छ। र यो इपिएस र पिई हेर्दैमा हामीले कुनै पनि कम्पनीको एनालाइसिस पुरा हुँदैन। यो भनेको कम्पनीको फन्डामेन्टल एनालाइसिसको एउटा पार्ट मात्र हो र यो दुईटालाई चाहिँ मैले हजुरहरूलाई डिटेलमा भिडियो बनाएको छु। तपाईँहरूले इपिएस, अब इपिएस नर्मली जहाँ पनि अभाइलेबल हुन्छ र त्यो भनेको के हो भन्ने कुरा नै हजुरले बुझ्नु भएन, त्यसलाई इन्टरप्रेट गर्न सक्नु भएन, पिईलाई इन्टरप्रेट गर्न सक्नु भएन। र पिई हामीले के पिई कुनै पनि कम्पनीको कम छ बढी छ, यो राम्रो यो नराम्रो भन्दा किन कम छ त अथवा किन बढी छ त भनेर तपाईँले त्यो कम्पनीको इनडेप्थ फन्डामेन्टल एनालाइसिस, त्यो कम्पनीको ब्यालेन्स सिटको फिगरहरू हेरेर एदर त्यो कम्पनी अन्डर भ्यालुड, ओभर भ्यालुड, कम्पनीमा डिमान्ड कम डिमान्ड बढी भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यसको लागि मैले तपाईँहरूलाई पहिला नै एउटा कम्पनीको फुल फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, ब्यालेन्स सिट कसरी पढ्ने र ब्यालेन्स सिट एनालाइसिस कसरी गर्ने भन्ने भिडियो बनाइसकेको छु। र इपिएस र पिई हेरेपछि तपाईँले त्यो कम्पनीको इपिएस र पिई हेरिसकेपछि त्यसको फन्डामेन्टल एनालाइसिस र कम्पनी कुन पोजिसनमा रहेछ, कुन सिचुएसनमा छ भन्ने कुरा बुझ्नलाई तपाईँले मेरा विगतका फन्डामेन्टल एनालाइसिस र ब्यालेन्स सिट एनालाइसिसका भिडियो तपाईँले हेर्नुभयो भने मजाले कम्पनीको पोजिसन पत्ता लगाउन सक्नुहुन्छ र कुन कम्पनीमा लगानी गर्ने भन्ने कुरा पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। र यति भन्दै अर्निङ पर सेयर भनेको तपाईँको कम्पनीको net profit by number of outstanding shares, एक किता सेयरले, कुनै पनि कम्पनीको एक किता सेयरले त्यो वर्ष कति कमायो भन्ने कुरा हामीलाई अर्निङ पर सेयरले दिन्छ भने प्राइस टु अर्निङ रेसियो भनेको त्यो कम्पनीको share price is divided by EPS, earning per share हो। यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्छु र यस्ता साना साना रेसियोज र टर्म्सहरूलाई डिटेलमा भिडियोहरू लिएर आउनेछु। हस्त, धन्यवाद।